सम्माननीय सभामुख महोदय, विदेशमा नेपालीहरूले पसिना बगाएर पठाएको रेमिट्यान्सले हाम्रो अर्थतन्त्रलाई टेको दिएको विदितै छ, तर उनीहरूको पीडा भने हामीले बुझ्न सकेका छैनौँ। दैनिक जसो मेरो सचिवालयमा अल्पत्र परेको, ठगिएको समस्या राख्दा दूतावास र वैदेशिक रोजगार विभागले व्यवस्था गरेको गुनासो आउने गरेका छन्। हालै युएई र मलेसियाका सेक्युरिटी कम्पनीमा कार्यरत श्रमिकहरूले सम्झौता अनुसार पारिश्रमिक, बिदा र औषधि उपचार नपाएको गुनासो हामीमाझ गर्नुभएको छ। यता मेन पावरले मोटो रकम असुल्ने र भने जस्तो काम नदिएको गुनासो गर्दा श्रमिकलाई धम्क्याउने, थर्काउने गरेको उनीहरू बताउँछन्। त्यसैले नेपाली श्रमिकहरूको अवस्था बुझेर सम्झौता अनुसारकै सेवा सुविधा दिलाउन र श्रमिकलाई दुःख दिने मेन पावरलाई कारवाहीको दायरामा ल्याउन म सभामुखज्यू मार्फत श्रम मन्त्रालयको ध्यान आकर्षण गराउन चाहन्छु। साथै सभामुख महोदय, कञ्चनपुरको लालझाडी 3 का झन्डै 1.5 लाख जनसङ्ख्या दोदा नदीमा आउने बाढीको उच्च जोखिममा छन्। बर्खायाम नजिकैकाले जति सक्दो चाँडो सो नदीमा तटबन्ध गर्न म सरकारको ध्यान आकर्षण।
माननीय सभामुख महोदय, डिजिटल कारोबार निशुल्क गर्ने विषय आज चौथो पटक यो सदनमा उठाउँदैछु। यस विषयमा अर्थमन्त्रीज्यूलाई 2 महिना अगाडि ध्यानाकर्षण पत्र समेत बुझाएको थिएँ, तर हालसम्म कुनै पनि जवाफ आएको छैन। सम्माननीय प्रधानमन्त्रीज्यूले 7 महिना अगाडि सामाजिक सञ्जालमा डिजिटल कारोबारलाई निशुल्क बनाउने कुरा गर्नुभएको थियो। त्यसैगरी प्रधानमन्त्रीका प्रमुख सल्लाहकार विष्णु रिमालले पनि मोबाइल ब्याङ्किङको महँगो शुल्कको आलोचना गर्दै फेसबुकमा स्ट्याटस लेख्नु भएको थियो, तर दुर्भाग्य सरकारले हालसम्म कुनै पनि काम अगाडि बढाएको छैन। फेसबुकमा स्ट्याटस लेखेर मात्र जनताको भलो हुँदैन, नीति कार्यान्वयन गरेर जनतालाई सहयोग गर्नुपर्छ। सभामुख महोदय, सरकार आफ्नै वचनको मूल्य बुझ्दैन, सदनमा बारम्बार उठेको विषयहरूको बेवास्ता गर्छ। सरकारको आश्वासनलाई जनताले गम्भीर रूपमा लिन्छन्, तर सरकार सुन्दै नसुने झैँ गर्छ। फेसबुकमा लेखेका कुरा केवल लाइक, सेयर र कमेन्टका लागि मात्रै थियो कि वास्तवमै कार्यान्वयन गर्नको लागि प्रतिबद्धता थियो? हाम्रा टीका टिप्पणी गर्न प्रशस्त समय हुन्छ, तर जनताको गुनासो किन सुन्दैन यो सरकार? र अन्त्यमा फेरि पनि डिजिटल भुक्तानी निशुल्क गर्न सभामुख मार्फत म सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।